नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ, यदि हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। किन यहाँले सब्सक्राइब गर्नु पर्यो भन्दा हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञान प्राप्त गर्न सजिलो रहनेछ। आज हामी विशेष गरेर राशि अनुसार शुभ अङ्कको बारेमा कुराकानी गर्छौँ। शुभ अङ्क हामीलाई चाहिन्छ। कहिलेकाहीँ गाडी number, bike number, symbol number, चिट्ठा नम्बर, रोल नम्बर, हामीलाई शुभ अङ्क कति रहन्छ त राशि अनुसार शुभ अङ्क हामीले जानकारी प्राप्त गर्नु राम्रो हुने मानिन्छ। त्यसकारण आज हामी राशि अनुसार शुभ अङ्कको बारेमा कुराकानी गर्छौँ। ढिला नगरिकन हामी सुरु गर्छौँ मेष राशिबाट। मेष राशि तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, मेष राशि हुने व्यक्तित्वहरूको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 9 अङ्क रहनेछ। त्यसै गरी वृष राशि, वृष राशि हुने तपाईँ व्यक्तित्व रहनुभएकोलाई 6 अङ्क शुभ र राम्रो मानिएको हुन्छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँ व्यक्तित्वहरूको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 5 अङ्क। कर्कट राशि, कर्कट राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 2 अङ्क। सिंह राशि, सिंह राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 1 अङ्क रहनेछ। कन्या राशि, कन्या राशि हुनेहरूको लागि शुभ अङ्क भनेको 5 अङ्क राम्रो हुन्छ। तुला राशि, तुला राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो शुभ अङ्क भनेको 2 अङ्क हुन्छ। वृश्चिक राशि, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि 8 र 9 अङ्क शुभ मानिन्छ। धनु राशि, धनु राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क राम्रो मानिएको हुन्छ। धनुपछि मकर राशि, मकर राशि हुने व्यक्तित्वहरूको लागि 8 अङ्क शुभ मानिएको हुन्छ। 9 अङ्क पनि केही हदसम्म शुभ रहनेछ। त्यसै गरी कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूको लागि पनि 8 अङ्क शुभ रहेको छ। मीन राशि, मीन राशि हुने व्यक्तिहरूको लागि 3 अङ्क शुभ रहेको छ। यी राशि अङ्कहरू तपाईको लागि धेरै शुभ र राम्रो रहने हुन्छन्। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो, school symbol number, roll number रोज्नु पर्यो भने तपाईको लागि राम्रो र शुभ अङ्क हामीले जानकारी दियौँ। आजको जानकारी कस्तो लाग्यो? यस्तै यस्तै जानकारी प्राप्त गर्नको लागि पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुखमय बितोस्। नमस्ते, जय हो।